आज शुक्रबार काठमाडौँमा गणतन्त्रवादी र राजावादीहरूको प्रदर्शन चर्किएको छ। वर्तमान सरकारसँग सन्तुष्ट जनताहरू राजसंस्था फर्कनुपर्छ भन्दै सडकमा उत्रिएका छन् भने गणतन्त्रका समर्थकहरू राजसंस्था फर्कनु हुँदैन र गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन भन्दै सडकमा उर्लिएका छन्। समाजवादी मोर्चा, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा र नेसपाले गणतन्त्रको पक्षमा र राजावादी समूहमा नवराज सुवेदी नेतृत्वको राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति, दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान, राप्रपा लगायत आबद्ध छन्। गणतन्त्रवादीहरूको प्रदर्शनका लागि सुन्धाराबाट र्याली सुरु गरिएको थियो। र्यालीमा मोर्चा सम्बद्ध दलका नेता कार्यकर्ताहरू सहभागी छन्। गणतन्त्रवादीको यस्ता र्याली काठमाडौँको विभिन्न स्थानबाट सुरु भएका छन्। राजावादीहरूको सक्रियता र सरकारको काम कारबाहीप्रति खबरदारी गर्ने भन्दै गणतन्त्रवादी विपक्षी दलले प्रदर्शन गरिरहेका छन्। भ्रिकुटी मण्डप पुग्नु अघि समाजवादी मोर्चाले झाँकीसहित जुलुस निकालेको थियो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जम्मा भएर सुन्धारा, रत्नपार्क हुँदै समाजवादी मोर्चाले जुलुस निकालेको हो। यता काठमाडौँको तिनकुनेबाट राजावादीहरूको प्रदर्शन सुरु भएको छ। राष्ट्रिय झण्डा र राजा अङ्कित तस्बिर बोकेर प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। काठमाडौँको तिनकुनेमा राजावादी समूहसँग प्रहरीको धकेला धकेल समेत भएको छ। केही बेर अघि प्रहरीसँग राजावादी समूहबीच तनाव भएको थियो। राजावादीहरूले गरेको प्रदर्शनमा प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको छ। अश्रुग्यास प्रहार गरेपछि सहभागीहरूको भागाभाग भएको छ। प्रहरीले बानेश्वरतर्फ जाने सडक बन्द गराएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नु परेको जनाएको छ। ब्यारिकेड तोडेर अघि बढ्न खोजेपछि प्रदर्शनकारीहरूलाई रोकिएको हो। प्रहरीले बिहानैदेखि शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न माइकिङ गरिरहेको छ। राजावादी समर्थकहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि केही युवालाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। यता प्रदर्शनका कारण भिडभाड भएपछि ती क्षेत्रका सडकमा सवारी साधनलाई निषेध गरिएको छ। ट्राफिक व्यवस्थापन गर्न समस्या हुने भएकाले सवारी साधनलाई अर्कै रूटमा डाइभर्ट गरिएको छ। समाजवादी मोर्चाको प्रदर्शन स्थल भ्रिकुटी मण्डप आसपास क्षेत्रका सडकमा सवारी निषेध गरिएको छ। मोर्चाको रूट परेको कुपन्डोल, थापाथली, त्रिपुरेश्वर, सुन्धारा, शहीद गेट क्षेत्रमा अहिले सवारी पूर्ण रूपमा बन्द छन्।